जुन बढ्छ त्यसको एउटा एकदमै रोमाञ्चक कहानी नै हुन्छ कि। जस्तो तपाईँले यो गलैँचा उद्योगको भन्नुभयो भने त्यो पनि एउटा रोमान्टिक कहानी नै छ नि, होइन?
हो। अँ।
तिब्बती शरणार्थीहरू एकदम देश छोडेर आए, एकदम पुरानो सभ्यता, पुरानो संस्कार, पुरानो आध्यात्म जुन संसारले बिर्सिन थालेको थियो त्यो संसारलाई बचायो भने त्यो जुन न्यारेटिभ इस्टाब्लिस गरियो नि 60s 70sमा, त्यो न्यारेटिभको अन्तर्गत युरोपले नेपाललाई सघाएको त न हो।
त्यो उद्योग पनि यहाँ फ्लोरिस भयो होइन?
एक्ज्याक्टली। अब त्यसमा पोलिटिक्स छ, त्यसमा कल्चर छ, त्यसमा त धेरै कुरा छ नि।
अँ। अँ। अँ।
त्यो त इकोनोमिक्स मात्रै होइन, होइन?
अँ।
जबकि अब इस्ट इन्डिया कम्पनी ब्रिटिसकै कुरा गर्यो भने पनि त्यो ट्रेड मात्र हो र त्यसमा कोलोनाइजेसन छ, होइन?
अँ।
जस्तो अहिले ट्रम्पलाई गाली गरेर ट्रम्पले यो लिबरलाइजेसनको फ्रेमवर्कलाई बन्द गर्यो भनेर भन्छ। जस्तो मैले अब निक्सनको कुरा गरेर आएको छु, होइन? यो जुन एमएफए स्टार्ट हुँदाखेरि त्यो चाइना र अमेरिकाको ट्रेड वार त त्यो बेलादेखि नै थियो, मिडियामा आएन, तर यसको मतलब यो होइन कि छँदै थिएन।
हो। अँ।
यो त्यो पछाडिको जुन कम्प्लेक्सिटी छ त्यसलाई हामीले सोचेनौँ भने चाहिँ अब हामीलाई यही लागिरहन्छ कि हाम्रै यो नालायकीपन होला कि हामी त एउटा पनि इन्डस्ट्री नै चलाउन नसक्ने रहेछौँ, यो हामी त नालायक रहेछौँ भन्ने न्यारेटिभबाट चाहिँ हामीले जति सक्यो चाँडो आफूलाई उबार्नुपर्छ।
ए। अँ।
त्यो उबार्नको लागि चाहिँ जियो पोलिटिक्स चाहिँ बुझ्नुपर्छ, यो संसारमा के भएर आएको छ भन्ने कुरा चाहिँ यो पठन सामग्रीमा सामेल हुनुपर्छ, हाम्रो छलफलमा सामेल हुनुपर्छ।
अँ।
यो चाहिँ मेरो एकदमै एन्थ्रोपोलोजिकल कन्सर्न हो।